कञ्चनपुर घटनाका दोषीलाई कानूनी दायरामा ल्याएरै छोड्ने गृहमन्त्री थापाको प्रतिबद्धता, छानबिन प्रभावित नहुने दावी। मौलिक अधिकारको प्रभावकारी कार्यान्वयनले मात्र बालबालिकामाथि हुने हिंसा र दुर्व्यवहार अन्त्य हुने राष्ट्रपति भण्डारीको भनाई। काठमाडौँ उपत्यका र बाहिरका परम्परागत बस्तीको पुनर्निर्माणका क्रममा मौलिक स्वरूपलाई यथावत राखिने काष्ठमण्डपको पहिलो तल्ला आगामी असार मसान्तभित्र पुनर्निर्माण गरिसक्ने प्राधिकरणको लक्ष्य। मुलुक आर्थिक विकासमा अघि बढेको प्रधानमन्त्री ओलीको दावी, बन्द भएका उद्योग पुनः सञ्चालन र नयाँ उद्योग स्थापना सरकारको प्राथमिकतामा। युरोपेली मुलुक अन्डोराको एक अदालतद्वारा भ्रष्टाचारको आरोपमा भेनेजुएलाका दुई पूर्व उपमन्त्री सहित 28 जनालाई दोषी ठहर, 2 करोड 30 लाख डलर भ्रष्टाचार गरेको दावी। र भारतमा जारी अन्डर-19 क्रिकेट प्रतियोगितामा नेपालको लगातार दोस्रो हार, पछिल्लो खेलमा भारतको अन्डर-19 ए टिमसँग 8 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा।
गृहमन्त्री रामबहादुर थापाले कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको घटनाको छानबिन भइरहेकाले दोषीलाई कानूनी दायरामा ल्याउने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री थापाले गृह मन्त्रालयले गठन गरेको र प्रहरीको टोलीले छुट्टा छुट्टै अनुसन्धान गरिरहेकाले दोषीलाई कानूनी दायरामा ल्याउने दावी गर्नुभएको हो।
महिला तथा बालबालिकामाथि गरिने बलात्कार र हत्या जस्तो जघन्य अपराधका दोषी विरुद्ध सरकारले शून्य सहनशीलताको नीति अपनाउने र घटनाका दोषीहरूलाई कानुनी सजायबाट उन्मुक्ति नदिने कुरामा म माननीय सांसदजीहरूलाई विश्वस्त गराउन चाहन्छु। साथै यस घटनाको निष्पक्ष छानबिनलाई प्रभाव पार्ने गरी कुनै किसिमको अवाञ्छित र अतिरञ्जित अभिव्यक्ति र व्यवहार गर्न नदिने तर्फ सम्बद्ध सबै पक्षको ध्यानाकर्षण गराउन चाहन्छु। घटनाको सत्य तथ्य छानबिन र अनुसन्धान गरी दोषीलाई कारवाही गर्ने र पीडित परिवारलाई न्याय दिलाउने कार्यमा सबैको सहयोगको पनि म अनुरोध गर्न चाहन्छु।
मन्त्री थापाले सो घटनाको छानबिन गर्न गठित समितिका सबै सदस्य र उनीहरूको परिवारलाई सरकारले आवश्यक सुरक्षा दिएकाले छानबिन प्रभावित नहुने मन्त्री थापाको भनाइ छ। छानबिन समितिका सदस्य वीरेन्द्र केसीलाई धम्की आएकाले उनले राजीनामा दिएको भए पनि गृह मन्त्रालयले समितिका सबै सदस्यको सुरक्षा सुनिश्चितता गरेपछि काममा फर्किएको उहाँले बताउनुभयो।
छानबिन समितिका एकजना सदस्यले सार्वजनिक रूपमा यो छानबिन समितिबाट सुरक्षाको दृष्टिकोणबाट अलग भएको उहाँले घोषणा गर्नुभएको थियो र पछि बुझ्दै जाँदाखेरि ती कुराहरूको बारेमा उहाँले स्पष्टीकरण दिनुभयो र उहाँले जुन सुरक्षाको जो आशंका गर्नुभएको थियो सरकारको तर्फबाट अन्य चाहिँ एउटा शक्तिशाली निकायबाट भन्ने त्यो कुरामा उहाँ स्पष्ट भइसकेपछि र सरकारले छानबिन समितिका हरेक सदस्यको सुरक्षाको पूर्ण रूपमा प्रत्याभूति गर्ने कुराहरूको उहाँलाई विश्वस्त गरिसकेपछि उहाँ फेरि आफ्नो काममा फर्किनु भएको छ।
घटनाको विरोधमा भएको आन्दोलनका क्रममा मृत्यु भएका सनी खुना र किशोरीको परिवारलाई जनही 10 लाख रुपैयाँ क्षतिपूर्ति दिएको पनि गृहमन्त्री थापाले सदनलाई जानकारी गराउनुभयो। कञ्चनपुरको भीमदत्त नगरपालिकाकी बालिकाको बलात्कारपछि हत्या गरिएको अवस्थामा गत साउन 11 गते शव भेटिए पनि अझै दोषी पत्ता लाग्न सकेको छैन। यस्तै बर्दियाको गुलरियामा भदौ 7 गते उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव सहभागी कार्यक्रममा कालो झण्डा देखाएपछि पक्राउ परेका राम मनोहर यादवको मृत्यु प्रहरीको कुटपिटबाट नभएको बताउनु भएको छ। प्रहरी हिरासतमा रहेकै समयमा यादव बेहोस भई ढलेको र उपचारका क्रममा यही भदौ 16 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृत्यु भएको थियो। मृतकको पोस्टमार्टम रिपोर्टमा कुटपिटबाट नभई रोगका कारण मृत्यु भएको पुष्टि भएको मन्त्री थापाले सदनलाई जानकारी गराउनुभयो।
राम मनोहर यादवको उपचारको क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा मिति 75/5/16 गते मृत्यु हुन गएको बेहोरा जानकारी गराउँछु। पोस्टमार्टमको रिपोर्ट प्रतिवेदन अनुसार मृत्युको कारण कुनै चोटपटक नभई रोगको कारणले भएको र भिसेरा र रगतको परीक्षणको प्रतिवेदन अन्य विवरण उपलब्ध हुन जानकारी भएको र यहाँ जुन ढङ्गले माननीयज्यूहरूले उठाउनु भएको छ कि यो हिरासतमा यातनाको कारणले मृत्यु भएको भन्ने यो मेडिकल रिपोर्टमा त्यो कुनै पनि छैन। उहाँ निश्चित रोगको कारणले गर्दाखेरि नै उहाँको मृत्यु भएको भन्ने रिपोर्ट छ।
स्वतन्त्र मधेसको नाममा राष्ट्रहित प्रतिकूल काम गर्दै आएका सीके राउत समूहका यादवलाई प्रहरीले राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता गरी अदालतबाट म्याद थपेर अनुसन्धान गरिरहेको थियो। यस्तै बागलुङ ढोरपाटन घर भई काठमाडौँमा बस्दै आएका 22 वर्ष सङ्घीयन जेसीको स्वयम्भूको जंगलमा शव फेला परेको विषयमा गृहमन्त्री थापाले उनको आत्महत्या भएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। रोल्पामा तरुण दलका नेता रोहित पुनको हत्या सम्बन्धमा एक रेस्टुरेन्टमा देवबहादुर घरतीले चलाएको गोलीबाट घाइते भई उपचारका क्रममा मृत्यु भएको उहाँले बताउनुभयो। मन्त्री थापाले सो विषयबारे यसअघि आजै राष्ट्रिय सभालाई पनि जानकारी गराउनु भएको थियो। मन्त्री थापाको जवाफप्रति राजपाले पनि असन्तुष्टि जनाएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय किशोरीको हत्यामा संलग्नलाई कारबाहीको दायरामा ल्याउन आग्रह गर्नुभएको छ। राष्ट्रिय बाल दिवस 2075 मूल समारोहलाई आज सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले किशोरीका बाबु आमा तथा परिवारजन न्यायका लागि छटपटी रहनु दुःखद रहेको बताउनुभयो। उहाँले ढिलो गरी न्याय पाउनु भनेको न्याय नपाउनु सरह रहेको भन्दै हत्यामा संलग्न अपराधीलाई कानूनी दायराभित्र ल्याई दण्डित गर्न सबै पक्ष संवेदनशील हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति भण्डारीले बालबालिका सम्बन्धी मौलिक अधिकारलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न आग्रह गर्दै प्रभावकारी र व्यवहारिक कार्यान्वयनले मात्र बालबालिकामाथि हुने हिंसा दुर्व्यवहार अन्त्य गर्न सकिने उल्लेख गर्नुभयो। बालबालिकामाथि हुने हिंसा दुर्व्यवहार बलात्कार रोक्न प्रहरी, नागरिक समाज तथा घर परिवार एकजुट हुनुपर्ने भन्दै उहाँले कलिला बालिकामाथि हुने यौनजन्य हिंसा मानवता विरुद्धको कलङ्क भएकाले यसलाई जरैदेखि उखेलेर फाल्नुपर्ने बताउनुभयो। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले संविधान प्रदत्त बालबालिकाका अधिकार कार्यान्वयनमा ल्याउन आवश्यक ऐन तयार गरी मन्त्रालयले संसदमा प्रस्तुत गरेको बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक आर्थिक विकासको बाटोमा अघि बढेको बताउनु भएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले लामो राजनैतिक संक्रमणपछि मुलुक आर्थिक र विकासको समृद्धिको बाटोमा अघि बढेको बताउनु भएको छ। समयको पूर्ण सदुपयोग गर्दै मुलुकमा विकासको लहर ल्याउन चाहेको ओलीको भनाइ छ। विगतमा विभिन्न कारणले बन्द भएका उद्योगहरू पुनः सञ्चालन र नयाँ उद्योगको स्थापना सरकारको प्राथमिकता रहेको उहाँले उल्लेख गर्नुभयो। लगानीका लागि उपयुक्त वातावरण बनेको भन्दै प्रधानमन्त्री ओलीले स्वदेशी तथा विदेशी लगानीकर्तालाई आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले दुई छिमेकी देशसँग मिलेर नेपालको आर्थिक विकास र समृद्धिको चाहना पूरा गर्न खोजेको पनि बताउनुभयो। मुलुकलाई समृद्ध बनाउने मुख्य आधार कृषि पनि भएकाले यसको आधुनिकीकरणका लागि कृषि उद्योगलाई प्रोत्साहन गरिने उहाँको भनाइ छ।
प्रतिनिधि सभाबाट आज मौलिक हकसँग सम्बन्धित 7वटा विधेयक पारित भएका छन्। विषयगत समितिबाट आएको प्रतिवेदन र अनुषाङ्गिक छलफल गरी 7वटै विधेयक सर्वसम्मतिले पारित भएको हो। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक र जनस्वास्थ्य विधेयक पारित गरियोस् भनी गर्नुभएको प्रस्ताव सर्वसम्मतिले पारित गरेको हो। यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको रोजगारीको हक सम्बन्धी विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पनि बैठकको सर्वसम्मतिले पारित गर्यो। उपभोक्ता संरक्षण विधेयक, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी विधेयक, आवासको अधिकार सम्बन्धी विधेयक र भूमि सम्बन्धी 7औं संशोधन विधेयक पनि सर्वसम्मतिले पारित भएको छ। आजको बैठकमा मौलिक हकसँगै सम्बन्धित वैयक्तिक गोपनीयता सम्बन्धी विधेयक र जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय पहिलो संशोधन विधेयक राज्य व्यवस्था समितिले प्रतिवेदनसहित पेश गरेको छ। समितिका ज्येष्ठ सदस्य मीना पाण्डेले प्रतिवेदनसहित सो विधेयक पेश गर्नुभएको हो। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 2 बजेका लागि बोलाइएको छ। मौलिक हकसँग सम्बन्धित विधेयक दुवै सदनबाट पारित गरी आगामी असोज 3 गतेभित्रै राष्ट्रपतिबाट प्रमाणीकरण गर्नुपर्ने भएकाले संसदको बैठक शनिबार पनि बोलाइएको हो। संविधान जारी भएको 3 वर्षभित्र मौलिक हकसँग सम्बन्धित कानून बनाइसक्नुपर्ने प्रावधान संविधानमा नै उल्लेख छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काठमाडौँ उपत्यका र बाहिरका परम्परागत बस्तीको पुनर्निर्माणका क्रममा मौलिक स्वरूपलाई यथावत राख्ने जनाएको छ। उपत्यकाको खोकना, बंगमती, साख, किलागल तथा उपत्यका बाहिरका नुवाकोट, गोर्खा दरबार क्षेत्र र दोलखाको भीमसेन बजार क्षेत्रका बस्तीको मौलिक स्वरूप नबिग्रने गरी पुनर्निर्माण गर्ने प्राधिकरणले जनाएको छ। प्राधिकरणको आज बसेको कार्यकारी समितिको बैठकले ती बस्तीमा बाटो, खानेपानी, ढल निकास लगायत पूर्वाधार निर्माणका लागि सरकारले प्राधिकरण मार्फत नै लगानी गर्ने निर्णय समेत गरेको छ। यस्ता बस्तीका मौलिक पुरातात्विक शैलीमा पुनर्निर्माण गर्न चाहने निजी आवासका घरधनीलाई थप 50,000 रुपैयाँ अनुदान उपलब्ध गराउने निर्णय समेत बैठकले गरेको छ। यस्तै दुई वा सोभन्दा बढी घरधनीले संयुक्त घर निर्माण गर्न चाहेमा घरधनी संख्या गणना गरी अनुदान रकम उपलब्ध गराइने प्राधिकरणले जनाएको छ। यसैबीच प्राधिकरणले 2345 गुनासोकर्तालाई पुनर्निर्माणमा लाभग्राही कायम गरेको छ। भूकम्प अति प्रभावित 14 जिल्ला र प्रभावित 16 जिल्लाबाट 2000 मंसिर मसान्तसम्म दर्ता भएका 13,379 गुनासो मध्येबाट 2,345 जनाको गुनासोलाई लाभग्राहीमा कायम गरेको हो। कुल गुनासो मध्ये 9,837 गुनासोकर्तालाई प्रबलीकरण लाभग्राहीमा सूचीकृत गरिने प्राधिकरणले जनाएको छ। यस्तै 859 गुनासोकर्ताहरू सम्भावित लाभग्राहीको सूचीमा छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त 7वटा विधेयक टेबल भएको छ। राष्ट्रिय सभाको आजको दोस्रो बैठकमा सचिव राजेन्द्र फुयाले प्रतिनिधि सभाको सन्देशसहितको 7वटा विधेयक टेबल गर्नुभएको हो। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक, जनस्वास्थ्य विधेयक, रोजगारीको हक सम्बन्धी विधेयक, उपभोक्ता संरक्षण विधेयक, खाद्य अधिकार सम्बन्धी विधेयक, आवासको अधिकार सम्बन्धी विधेयक र भूमि सम्बन्धी 7औं संशोधन विधेयक प्रतिनिधि सभाबाट आजै पारित भएका हुन्। राष्ट्रिय सभाको आजै बसेको पहिलो बैठकले अपराध पीडितको संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पारित गरेको छ। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले पेश गर्नुभएको सो विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। आजै विधान व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले बालबालिका सम्बन्धी विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभयो। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको तर्फबाट कानून मन्त्री भानुभक्त ढकालले पेश गर्नुभएको अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि सम्मिलित गर्ने सम्बन्धी महासन्धि सम्मेलन गर्ने सम्बन्धी प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पले क्षतिग्रस्त काष्ठमण्डपको पहिलो तल्ला आगामी असार मसान्तभित्र पुनर्निर्माण गरिसक्ने जनाएको छ। प्राधिकरणको आज बसेको पुनर्निर्माण निर्देशक समितिको बैठकले आगामी असार मसान्तभित्र काष्ठमण्डपको पहिलो तल्ला पुनर्निर्माण गरिसक्ने गरी काम अघि बढाउने निर्णय गरेको हो। पुनर्निर्माण कार्यको गुणस्तर कायम राख्न बेला बेला निर्माण सामग्रीको प्रयोगशाला परीक्षण गराउनु पर्ने समिति संयोजक राजेश शाक्यले सुझाव दिनुभयो। काष्ठमण्डप पुनर्निर्माणका लागि आवश्यक आर्थिक सहयोग काठमाडौँ महानगरपालिकाले र प्राविधिक सहयोग पुरातत्व विभागले उपलब्ध गराउनेछ। बैठकमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले काष्ठमण्डपको काम योजनाबद्ध ढंगले यथाशीघ्र अघि बढाउन निर्देशन दिनुभयो।
नेपालका प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिरको पुनर्निर्माण सकिएको छ। झन्डै 13 करोड खर्च गरेर मन्दिर पुनर्निर्माण भएको मनोकामना मन्दिर जीर्णोद्धार समितिले जनाएको छ। 2072 असारदेखि जगबाट नै भत्काएर मन्दिरको पुनर्निर्माण सुरु भएको थियो। 3 वर्ष लगाएर मन्दिर पुरानै स्वरूपमा निर्माण गरिएको छ। 2072 वैशाख 12 को भूकम्प अगावै दक्षिण पश्चिम 6 इन्च ढल्किएको मन्दिर भूकम्पपछि थप जीर्ण बन्दै गएपछि पुनर्निर्माण गरिएको हो। मन्दिरको छानामा सुनको जलप लगाउन मात्र 18 किलो सुन खर्च भएको जीर्णोद्धार समितिका संयोजक नरेन्द्र बाबु श्रेष्ठले बताउनुभयो। मन्दिरको छानामा तामाको पाता बिछ्याएर सुनको जलप लगाइएको छ। मन्दिरको निर्माण सकिएसँगै दर्शक 10 कर्म पूजा गरेर मन्दिर उद्घाटन गर्ने तयारी गरिएको छ। पुनर्निर्माण सुरु गर्दा क्षमा पूजा गरेर मन्दिर भत्काउन सुरु गरिएको थियो। दशैंमा भक्तजनलाई मन्दिरभित्रबाटै पूजा गर्ने व्यवस्था मिलाउने तयारी गरिएको छ। मन्दिर पुनर्निर्माणका लागि 4 करोड नेपाल सरकारले उपलब्ध गराए पनि झन्डै 10 करोड रुपैयाँ भक्तजनबाट सङ्कलन भएको जीर्णोद्धार समितिले जनाएको छ।
हिन्दू धर्मावलम्बी महिलाहरूले सप्तऋषिको पूजा गरेर आज ऋषि पञ्चमी पर्व मनाएका छन्। यो सँगै यो वर्षको तीज समापन भएको छ। हिन्दू संस्कार अनुसार महिलाका लागि हरितालिका तीजसँग ऋषि पञ्चमीको महत्व जोडिएको छ। यस पर्वका दिन व्रतालु महिला बिहान नजिकैका नदी, तलाउ, धारा, पोखरी आदि जलाशयमा गएर वर्षदिनको प्रतीकका रूपमा 365 दतिवनले दाँत माझी तिल र अमलाको पिनाले स्नान गरी चोखो वस्त्र पहिरेर मध्याह्न पख अरुधन्तीसहित सप्तऋषिको पूजा गर्दछन्।
अघिल्लो आर्थिक वर्षमा 583वटा घटनामा 1273 बालबालिका प्रभावित भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। विभागले विभिन्न सञ्चार माध्यममा आएका घटनाका आधारमा सो तथ्याङ्क सार्वजनिक गरेको हो। यद्यपि महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सहसचिव राधिका अर्यालले बालबालिका विरुद्धका घटनाको पूर्ण तथ्याङ्क नभएको बताउनुभयो। सरकारले बालबालिका विरुद्ध हुने घटनामा आफ्नो ध्यान आकर्षण भएको र केन्द्रदेखि स्थानीय तहसम्म कानुनी र नीतिगत व्यवस्था गर्न प्रतिबद्ध रहेको दावी गर्दै आएको छ। तर पछिल्लो समय बालबालिकाहरू नै सबैभन्दा बढी हिंसाको शिकार बन्ने गरेका छन्। बालिका बलात्कार, घरेलु हिंसा, दुर्व्यवहार र तेजाब खनाइएका घटना बढ्दो छन्, तर उनीहरूको सुरक्षाको ग्यारेन्टी सरकारले गर्न सकेको छैन। यसैबीच सुखी नेपाल, समृद्ध नेपाल, बाल अधिकार सबैको सरकार भन्ने नाराका साथ आज राष्ट्रिय बाल दिवस मनाइँदैछ। तर पछिल्ला घटनाक्रमले दिवसको सान्दर्भिकतामाथि नै प्रश्न उठेको छ। दिवस दिवसका लागि मात्रै भएको तर बालबालिकाहरू अझै सुरक्षित नभएको भन्दै सरकारवालाले समेत चिन्ता व्यक्त गरेका छन्।
महिलाको नेतृत्वमा सञ्चालित 5 थरको फिदिम स्थित सुम्निमा आधारभूत विद्यालय जिल्लामै अब्बल बनेको छ। बालबालिकालाई गुणस्तरीय शिक्षा मात्र होइन, प्रयोगात्मक शैक्षिक पद्धतिका कारण पनि यो विद्यालय चर्चित छ। थप विवरणसहित 5 थर सहकर्मी लक्ष्मी गौतम।
कुन हो पत्रदल? यहाँ यसो गरेर देखाउने है।
पत्रदल, पुष्पदल, पुंकेसर।
सुम्निमा आधारभूत विद्यालय कक्षा 6 का बालबालिका यतिखेर फूल फुल्ने र नफुल्ने बिरुवाको अवलोकन भ्रमण गरिरहेका छन्। कक्षा 7 का विद्यार्थी सामाजिक शिक्षाको कक्षामा संवाद गर्दै सिक्न र सिकाउन व्यस्त छन्।
त्यसो भए आज हामी पाठतिर लागौँ ल। संवादमा हामी धेरैभन्दा धेरै सहभागीहरूलाई समावेश गर्छौँ हैन।
सिकाइलाई प्रभावकारी बनाउन विद्यालयले 2063 सालदेखि विषयगत शिक्षण विधि अपनाएको प्रधानाध्यापक इन्द्रकला राई बताउनुहुन्छ।
विद्यार्थी केन्द्रित विधि धेरै माथि छ, जसको फलस्वरूप सिकाइ उपलब्धिमा पनि वृद्धि भएको छ। हामी शिक्षकहरू गएर त्यहाँ कराइरहने अवस्था पर्दैन, त्यहाँ हामी जान्छौँ, पढाउँछौँ, आजको हाम्रो विषयवस्तु के हो भनेर छलफल गराउँछौँ।
छुट्टा छुट्टै कक्षा कोठामा 75 मिनटका दरले विषयगत शिक्षणको अध्ययन अध्यापन हुन्छ। प्रत्येक पाठमा पर्याप्त शैक्षिक सामग्री सहित प्रयोगात्मक विधि अवलम्बन गर्दा विद्यार्थीमा पनि सिकाइमा उत्साह बढेको शिक्षक द्रौपदा बास्कोटाको अनुभव छ।
यसबाट विद्यार्थीहरूले आफ्नै गाउँघरमा अथवा आफ्नै आँगनतिर फुलिरहेका फुलहरू, विभिन्न बिरुवाहरू यस्ता हुँदा रहेछन् भनेर उनीहरूले प्रत्यक्ष उनीहरूको अनुभवसँग जोडिने भएकोले हामीले यो स्थलगत भ्रमण गरेका हौँ।
2057 सालमा स्थापना भएको यो विद्यालयमा जिल्ला शिक्षा कार्यालयले 5 जना शिक्षक दरबन्दीमा उपलब्ध गराएको छ। बाँकी 7 जना निजी स्रोतका छन्। ती सबै शिक्षक महिला छन्। विद्यालयको अनुशासन समेत प्रशंसनीय छ। शिक्षण सिकाइको उत्कृष्ट नतिजा दिने यो स्कुलले सामाजिक कामको पनि अगुवाई गरिरहेको शिक्षा विकास तथा समन्वय इकाइ पाँचथरका प्रमुख युगमणि सवेहाङ बताउनुहुन्छ।
पूर्ण सरसफाईको कार्यक्रम, त्यसैगरी साक्षर जिल्ला घोषणाका यी सबै मुभमेन्टहरूमा शून्यमा आधारभूत विद्यालयले आफ्ना बालबालिकाहरू परिचालन गरेर नमुना योग्य काम गरेको छ।
स्कुलले दाताहरू खोजेरै बालमैत्री धारा र शौचालय निर्माण गरेको छ। स्कुलमा प्रयोग भएर बाँकी रहेको पानी गाउँमा वितरण हुन्छ। जिल्लाकै पहिलो खुल्ला दिशामुक्त ओडा घोषणा गर्न समेत यो स्कुलले नेतृत्व लिएको थियो। सुम्निमा आधारभूत विद्यालयले जस्तै अभियान थाल्ने हो भने विद्यार्थीलाई गुणस्तरीय शिक्षासँगै समाज परिवर्तनमा पनि टेवा पुग्न सक्छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम पाँचथर।
कान्तिपुर डायरीमा अब रुकुम डायरीको पालो।
रुकुम डायरीबाट हरि गौतमको नमस्कार। जिल्लामा आसफाल्ट कंक्रिट सडकको निर्माण कार्य तत्काल सुरु हुने भएको छ। शीतल पोखरी झुल्खेत चुनबाङ खण्डको सडक 30 mm बाक्लो पिच सहित निर्माण हुन लागेको हो। एसियाली विकास बैंक र नेपाल सरकारको लगानीमा 18.4 किलोमिटर लम्बाइ रहेको उक्त सडक निर्माण कार्य असोज 1 गतेदेखि सुरु हुने जिल्ला प्राविधिक कार्यालयका निमित्त प्रमुख जिल्ला इन्जिनियर रामशरण आचार्यले जानकारी दिनुभयो। 5 वर्षसम्म निर्माण सक्ने लक्ष्य लिएको सडक मुसिकोट नगरपालिकाको 4, 9 र 10 नम्बर वडामा पर्दछ। 2067 साल असोजमा स्यार्पुतालमा पहिलो पटक स्यार्पु पर्यटन महोत्सव आयोजना गरियो। पर्यटन मार्फत साबिकको माफिक गाविस तथा समग्र जिल्लाको विकासका लागि भनेर आयोजना गरिएको महोत्सव हरेक वर्ष गर्ने योजना थियो, तर त्यो सम्भव भएन। स्थानीय तहको निर्वाचनपछि अब पहिलो र स्यार्पुतालको छेउमा दोस्रो स्यार्पु पर्यटन महोत्सव गर्न लागि छ। पाँचवटा गाउँपालिका 3 र 5 नम्बर वडामा फैलिएको स्यार्पुतालमा आगामी असोज 11 देखि 15 गतेसम्म दोस्रो पर्यटन महोत्सव गर्ने तयारी गरिएको हो। रुकुम आदिसको नगरपालिकाका बाढी पहिरो पीडितले कर्णाली प्रदेश सरकारले राहत वितरण गरेको छ। नगरपालिकामा एक कार्यक्रमका बीच कर्णाली प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले राहत वितरण गर्नुभयो। श्रावण 4 गतेदेखि भाद्र 28 गतेसम्म भएको अविरल वर्षाका कारण आएको बाढी तथा पहिरोले नगरपालिकाका विभिन्न 4 ठाउँमा 4 करोड बराबरको क्षति गरेको थियो। बाढी तथा पहिरोबाट पूर्ण रूपमा विस्थापित 31 घर परिवारलाई राहत वितरण गरिएको हो। कर्णाली प्रदेश सरकारले प्रति घर परिवार 20,000 का दरले 6,20,000 राहत वितरण गरेको आठबिस्कोट नगरपालिकाले जनाएको छ।
राष्ट्रिय बाल दिवसको अवसरमा जोखिममा रहेका तथा विशेष क्षमताका बालबालिकालाई सहयोग गरिएको छ। कार्यक्रमबाट 29 जना जोखिममा रहेका बालबालिकालाई प्रति व्यक्ति 3000 का दरले सहयोग गरिएको छ। त्यस्तै 3वटा विद्यालयको स्रोत कक्षामा अध्ययनरत विशेष क्षमता भएका 41 जना विशेष क्षमताका विद्यार्थीलाई कपडा प्रदान गरिएको छ। मुसिकोट नगरपालिका 1 को सरस्वती मावि सल्ले 1 चन्दननाथ आधारभूत विद्यालय डाङ्ग्री चौर र मुसिकोट 14 को प्रभात मावि दोपाईमा अध्ययनरत बालबालिकालाई कपडा प्रदान गरिएको हो। हौस् त रुकुम डायरी आजलाई यति नै। हरि गौतमलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। सङ्खुवासभामा न्यूनतम मापदण्ड पूरा नगरी खुलेका दुईवटा क्रसर उद्योगलाई सिल गरिएको छ। जिल्ला वन कार्यालयले खाँदबारी नगरपालिका 9 सभा खोला स्थित सभा क्रसर उद्योग र रौताहा सन्तोषी जेपी नामक निर्माण कम्पनीले सञ्चालन गर्दै आएको क्रसर उद्योगमा सिल गरेको हो। ती क्रसर उद्योगले सञ्चालनका लागि स्थानीय तहमा स्वीकृति नलिएको पाइएको छ। पटक पटक पत्रचार गर्दा समेत अटेर गरेपछि सिल गरिएको डिभिजन वन कार्यालय सङ्खुवासभाका सहायक वन अधिकृत हेमन्त पराजुलीले बताउनुभयो। एक ठाउँ दर्ता गरेर अर्को ठाउँमा क्रसर खोलिएको भेटिएको उहाँले बताउनुभयो। सामुदायिक वन उपभोक्ता समूह र स्थानीय बासिन्दाले त्यसको चर्को विरोध गरेपछि वनले क्रसर सिल गरेको हो। सरकारले स्वीकृति दिएको पत्र ल्याएमा क्रसर पुनः सञ्चालन गर्न दिने वन कार्यालयले जनाएको छ।
यो साता सुनको भाव बढेको छ। साताको पहिलो दिन सुनको मूल्य प्रति तोला 57,800 रहेकोमा आज बढेर 58,000 कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदीको मूल्य पनि प्रति तोला 5 रुपियाँले बढेर 715 पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा अमेरिकी डलरको भाव स्थिर रहेकाले सुनको भाव बढेको महासंघले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपेली मुलुक आन्डोराको एक अदालतले भ्रष्टाचारको आरोपमा भेनेजुएलाका दुईजना पूर्व उपमन्त्री सहित 28 जना विरुद्ध मुद्दा दायर गरेको छ। 14 जना भेनेजुएली, 5 जना स्पेनी र अन्य मुलुकका गरी 28 जना विरुद्ध मुद्दा दायर गरेको हो। उनीहरू भ्रष्टाचारीहरूको सञ्जालमा आबद्ध रहेको र भेनेजुएलाको सरकारी तेल कम्पनी PDVSA बाट सन् 2007 देखि 2012 को अवधिमा 2 करोड 30 लाख डलर भ्रष्टाचार गरेको दावीसहित मुद्दा दायर गरिएको हो। उनीहरूले भ्रष्टाचारको सो रकम आन्डोराको एक बैंकमा लुकाएको आरोप छ। केही रकम अझै सोही बैंकमै रहेको र अन्य रकम अन्यत्र स्थानान्तरण गरिएको अधिवक्ताहरूको दावी छ। भ्रष्टाचारीहरूको अखडा बनेको भन्ने आलोचनापछि पछिल्लो समय सो बैंक बन्द गरिएको छ।
उत्तर कोरियाको आणविक गतिविधि पूर्ण रूपमा बन्द गर्ने प्रतिबद्धता कार्यान्वयनबारे वासिङटन र प्योङयाङबीच मध्यस्थकर्ताको भूमिका निभाइरहेका दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनले अर्को साता हुने अन्तर कोरियाली सम्मेलनका क्रममा चाल्ने कदमलाई लिएर सर्वत्र चासो देखिएको छ। अमेरिकासँगको वार्तामा उत्तर कोरिया पूर्ण निशस्त्रीकरणका लागि प्रतिबद्ध भए पनि लागू नगरेको भन्दै अमेरिकाले यस विषयमा दक्षिण कोरियाली राष्ट्रपति मुनले प्रमुख मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न पनि सुझाएको थियो। आगामी साता सीमा क्षेत्रमा दुई कोरियाली समकक्षीको तेस्रो भेट हुँदैछ। भेटका क्रममा दक्षिण कोरियाली राष्ट्रपति मुनले पूर्ण निशस्त्रीकरणको लक्ष्य पूरा गर्ने विषयमा छलफल गर्ने तयारी गरेको र ठोस कार्यदिशा निर्माणका लागि इन्जिनियरिङको काम गरिरहेको सोलका अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ।
अब खेल प्रसंग। राष्ट्रिय भलिबल प्रतियोगिताको 22औं संस्करण असोज अन्तिम साता हुने भएको छ। नेपाल भलिबल संघले राजधानीमा आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिता असोज 23 देखि 27 गतेसम्म हुने जानकारी दिएको छ। संघको विकेन्द्रीकृत नीति अनुसार बागलुङ भलिबल संघको व्यवस्थापनमा गलकोटमा प्रतियोगिता गर्न लागेको संघका महासचिव जितेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो। प्रतियोगितामा 3 विभागीय र 7 प्रदेशका गरी 10 टोलीले स्पर्धा गर्नेछन्। प्रतियोगिताबाट 24 जना खेलाडी छनौट गरी राष्ट्रिय महिला भलिबल टोली छनौट गरिने महासचिव चन्दले बताउनुभयो। प्रतियोगिता सञ्चालनका लागि केन्द्रले जिल्ला भलिबल संघ बागलुङलाई खेल सामग्री र 1 लाख रुपैयाँ सहयोग गर्नेछ। प्रतियोगिताको विजेताले 50, उपविजेताले 30 र तेस्रो हुनेले 20,000 रुपैयाँ प्राप्त गर्नेछन्। त्यस्तै विधागत तर्फका विजेताले 5,000 र सर्वोत्कृष्ट हुनेले 10,000 रुपैयाँ पाउनेछन्।
भारतमा जारी अन्डर 19 वनडे सिरिजको दोस्रो खेलमा पनि नेपाल पराजित भएको छ। नेपाल भारतको अन्डर 19 एक टोलीसँग 8 विकेटले पराजित भएको हो। नेपालले दिएको 157 रनको सामान्य चुनौती भारतले 24.1 ओभरमा 2 विकेट गुमाउँदै भेटायो। भारतका वाइभी राठौर 59 र प्रससिमरन प्रभसिमरन सिंह 46 रनमा not out रहे। अनुज रावतले 47 रन जोडे। नेपालका लागि कमल सिंह ऐरी र पवन सराफले एक एक विकेट लिए। यसैगरी लखनऊ स्थित एकाना इन्टरनेसनल क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपाल 45.5 ओभरमा 156 रनमा समेटियो। सन्दीप झोराले 66 रन बनाएको इनिङ्समा तीर्थराज दासले 46 र भीम सार्कीले 28 रन जोडे। नेपालका अन्य कुनै ब्याट्सम्यानले दोस्रो अङ्कको स्कोर छुन सकेनन्। कमजोर सुरुवात गरेको नेपालको इनिङ्स झोरा र दासले केही उकासेका थिए। भारतका वैनी माङवानी र अजय देवबाबुले समान 4-4 विकेटले नेपालले पर्सि अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि पहिलो खेलमा नेपाल भारतकै अन्डर 19 बी टोलीसँग 40 रनले पराजित भएको थियो। आजै भएको दोस्रो खेलमा भारतको टिम बीले अफगानिस्तानलाई 2 विकेटले पराजित गरेको छ।
मदन भण्डारी अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता माघको दोस्रो साता हुने भएको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले आज राजधानीमा पत्रकार सम्मेलन गर्दै प्रतियोगितामा नेपालका दुई सहित 6 देखि 8 टोली सहभागी हुने जानकारी दिएको हो। प्रतियोगितामा नेपालका रातो र निलो गरी दुई टोली तथा दक्षिण कोरिया, भुटान, बंगलादेश, भारत, थाइल्याण्ड र चीनका अन्डर 18 टोली सहभागी हुनेछन्। विदेशी टोलीसँगको समन्वय पनि एन्फाले गरिरहेको छ। प्रतियोगिता त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सञ्चालन हुनेछ। रंगशाला निर्माण भइसक्ने लक्ष्यका साथ प्रतियोगिता गर्ने तयारी गरिए पनि निर्माण सम्पन्न नभई विराटनगरमा गरिने एन्फाका मानार्थ अध्यक्ष टासी खलेले बताउनुभयो। टोलीलाई दुई समूहमा विभाजन गरी लिकम नकआउटका आधारमा प्रतियोगिता हुनेछ। टोलीका शीर्ष दुई टोली सेमी फाइनल प्रवेश गर्नेछन्। विजेताले 25,000, उपविजेताले 10,000 अमेरिकी डलर पाउनेछन्। प्रतियोगिताका उत्कृष्ट गोलकिपर, डिफेन्स, मिडफिल्ड, फरवार्ड र प्रशिक्षकले 1,000 अमेरिकी डलर पाउनेछन्। प्रतियोगिता सञ्चालन गर्न 1,50,000 खर्च लाग्ने आयोजकको अनुमान छ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। कञ्चनपुर घटनाका दोषीलाई कानुनी दायरामा ल्याएरै छोड्ने गृहमन्त्री थापाको प्रतिबद्धता, छानबिन प्रभावित नहुने दावी। मौलिक अधिकारको प्रभावकारी कानुनले मात्र बालबालिकामाथि हुने हिंसा र दुर्व्यवहार अन्त्य हुने प्रधानमन्त्री हुने राष्ट्रपति भण्डारीको भनाई। काठमाडौँ उपत्यका र बाहिरका परम्परागत बस्तीको पुनर्निर्माणका क्रममा मौलिक स्वरूपलाई यथावत राखिने, काष्ठमण्डपको पहिलो तल्ला आगामी असार मसान्तभित्र पुनर्निर्माण गरिसक्ने प्राधिकरणको लक्ष्य। मुलुक आर्थिक विकासमा अघि बढेको प्रधानमन्त्री ओलीको दावी, बन्द भएका उद्योग पुनः सञ्चालन र नयाँ उद्योग स्थापना सरकारको प्राथमिकतामा। युरोपेली मुलुक अन्डोराको एक अदालतद्वारा भ्रष्टाचारको आरोपमा भेनेजुएलाका दुई पूर्व उपमन्त्री सहित 28 जनालाई दोषी ठहर, 2 करोड 30 लाख डलर भ्रष्टाचार गरेको दावी। र भारतमा जारी अन्डर 19 क्रिकेट प्रतियोगितामा नेपालको लगातार दोस्रो हार, पछिल्लो खेलमा भारतको अन्डर 19 ए टिमसँग 8 विकेटले पराजित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई लक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।